यो विद्यालय हो जनता प्रावि बलाती। विद्यालयमा 5 जना महिला शिक्षक हुनुहुन्छ। विद्यालय स्थापनाको झण्डै एक दशक बितिसक्यो र अहिले पनि महिला शिक्षकहरूले निजी स्तरबाट सञ्चालित विद्यालयको तुलनामा उत्कृष्ट व्यवस्थापनसहित विद्यालय चलाइरहनु भएको छ। देशकै राष्ट्रपति पनि महिला भएका बेला महिला प्रधानाध्यापकले विद्यालय चलाउनु कतिको सहज हुन्छ भनेर प्रश्न गर्दा मूर्खता हुन सक्छ। यद्यपि व्यवहारिक हिसाबले चुनौती भने पक्कै छन्। विद्यालयकी प्रधानाध्यापक दिलसरा भण्डारी।
होइन, त्यस्तो पुरुष भएन भनेर कामै नहुने त्यस्तो त हामीलाई त्यस्तो अप्ठ्यारो फिलिङ त केही पनि भएको छैन। हामीले यही कोभिड-19ले गर्दा हामीलाई समस्या पारेको, पढाइ पनि राम्रोसँग सुचारू भइरहेको छैन। नत्र भने त सबै साथीहरू अब जागरुक हुनुहुन्छ, मेहनती हुनुहुन्छ, सबैले आफ्नो ठाउँमा काम गरिराख्नु भएको छ। एउटा स्कुलको दुईवटा एउटा समस्याले गर्दा, एउटा यो स्कुल एकदम कर्नरमा छ, गाउँको बिचमा छैन र साइडमा कर्मला स्कुल छ, त्यही नजिकै गाउँसँग सटेकै छ। आधा त्यो साइडको विद्यार्थीहरू आधा उता कर्मला स्कुलमा जाने र अङ्ग्रेजी माध्यम भनेर केही अब अलिकति अङ्ग्रेजीप्रति आकर्षित भएकोले बोर्डिङतिर लाने।
विक्रमसम्म 2057 सालमा स्थापना भएको श्री जनता प्राथमिक विद्यालयले धेरै आरोह अवरोह खेप्दै यहाँसम्म आइपुगेको छ। बर्दिया जिल्ला अन्तर्गत ठाकुर बाबा नगरपालिका वडा नम्बर 2 बलाती गाउँमा अवस्थित यो विद्यालयमा अहिले झण्डै 70 जना विद्यार्थी अध्ययनरत छन्। कक्षा 5 सम्म पढाइ हुने जनता प्राविमा 5 जना महिला शिक्षकहरू हुनुहुन्छ। यहाँका स्थानीय अनि केही सङ्घ संस्थाले विद्यालयलाई यहाँसम्म ल्याउनमा निकै महत्त्वपूर्ण योगदान गरेको विद्यालयकी पूर्व प्रधानाध्यापक कृष्णा गौतमको भनाइ छ।
कुनै यहाँ सहयोग गर्ने कुनै दातृ संस्था, कुनै निकाय नभएको हुनाले गाउँलेहरूले माना मुठी अथवा चन्दा उठाएर विद्यालयहरू सञ्चालन गर्नुभएको थियो। त्यसपछि आर्थिक अवस्था गाह्रो भएपछि स्कुल बन्द भयो। 57 पछि एकैचोटि 2061 सालमा स्थापना भएको हो। त्यति बेलादेखि म विद्यालयको प्र भएर कार्यरत थिएँ। अहिले चाहिँ म्याडम नयाँ हुनुहुन्छ। सन् 61 सालमा स्थापना भएपछि यो विद्यालय सुरुमा अनुमति ल्याउने क्रममा विद्यालयमालाई 50% चाहिँ बेसबर्दियाको सहयोग, आर्थिक सहयोग र गाउँलेहरूको स्थानीय सहयोगमा विद्यालय स्थापना भएको हो।
त्यसो त निजी क्षेत्रमा च्याउ जस्तै खुलेका नयाँ विद्यालयप्रति स्थानीय अभिभावकको चासो धेरै भएकाले गुणस्तरीय शिक्षा एवं शैक्षिक सामग्री हुँदाहुँदै पनि विद्यार्थी सङ्ख्या निजी स्तरको विद्यालयको तुलनामा घट्दै गरेकोमा चिन्ता छ गौतमलाई।
विद्यार्थी सङ्ख्याहरू सङ्ख्यात्मक हिसाबले पनि तुलनात्मक हिसाबले गर्दाखेरि विद्यालय पहिला चाहिँ विद्यार्थी सङ्ख्या बढी नै थियो, अहिले विद्यार्थी सङ्ख्या कम भएको छन्। कारण अब विद्यालय त्यति बेला अमरेनी स्कुलमा पनि विद्यालय स्थापना थिएन। हाम्रो यस विद्यालयको सीमा क्षेत्र भनेर आम्बासालाई पनि जोडेका थियौँ। अहिले त्यही ठाउँमा विद्यालय स्थापना भएर अहिले विद्यार्थी सङ्ख्या पनि कम भयो। त्यसपछि अब अभिभावकहरूको अङ्ग्रेजी शिक्षाको मोह भनौँ, अब त्यसप्रति लापरवाही भएर अहिले फेरि हाम्रो यो रानीपुर भनेको वार्ड नम्बर 2 मा नजिकै अर्को एउटा बोर्डिङ स्कुल स्थापना भयो। आधा विद्यार्थीहरू हाम्रो स्कुलमा सीमा क्षेत्रमा आउने विद्यार्थीहरू आधा रानीपुर स्कुलमा गए। कोही विद्यार्थीहरू चाहिँ अब त्यही आम्बासै स्कुल खुलेको हुनाले अहिले विद्यार्थी सङ्ख्या कम छन्। अरू भौतिक हिसाबले भन्नुपर्दाखेरि त्यति बेला बेसबर्दियाको सहयोग र गाउँका जनश्रमदानबाट हाम्रो यो बाहिर पुरानो अहिले टहरामा स्कुल सञ्चालन भएको थियो। बिस्तारै यो जिल्ला शिक्षा कार्यालयको अनुदानबाट यस विद्यालयमा भवनहरू पनि अहिले छन्। अरू सेवा सुविधा हुने पनि पहिलाको भन्दा चाहिँ राम्रो छ। त्यति अब दुःखको अवस्था भनेको विद्यार्थी सङ्ख्या दिन प्रतिदिन न्यून भएर गइरहेको छन्। त्यही छ अहिले सबभन्दा समस्या।
सरकारी विद्यालयप्रति विद्यार्थी अनि अभिभावकको चासो बढाउन अहिले आफूहरू विभिन्न योजनाका साथ लागि परेको विद्यालयकी प्रधान अध्यापक दिलसरा भण्डारीको भनाइ छ। निजी विद्यालयसँग प्रतिस्पर्धा गर्न तपाईँहरूको कस्तो योजना छ त भन्ने हाम्रो प्रश्नमा भण्डारी यसो भन्नुहुन्छ।
यसरी हामीले अब नयाँ शैक्षिक सत्र पनि टेक्नोलोजी अब प्रोजेक्टर पनि दिएको छ शाखाले हामीलाई र कम्प्युटर खरिद गर्ने र त्यो प्रोजेक्टरको माध्यमबाट र एउटा एलइडी टिभी खरिद गरेर विद्यार्थीहरूलाई त्यसरी एउटा टेक्नोलोजी, एउटा मनोरञ्जनात्मक खेल विधिबाट हामीले शिक्षण गऱ्यौँ भने विद्यार्थी सङ्ख्या केही बढ्छ कि भन्ने हामीले आश गरेका छौँ।
जनता प्राथमिक विद्यालयमा अहिले नयाँ भवन, पक्की चर्पीसँगै शैक्षिक सामग्री अनि विद्यार्थीलाई पोषणयुक्त खाजाको व्यवस्था विद्यालयले गरेको छ। जनता प्रावि जस्ता उदाहरणीय विद्यालयहरूलाई स्थानीय अनि सरोकारवालाहरूको थप ध्यान जान आवश्यक छ, ताकि आगामी दिनमा यहाँका स्थानीय अभिभावकले विद्यालय छनौट गर्दा पहिलो रोजाइमा सरकारी विद्यालयलाई रोजुन्। डिवान नेपालका लागि विशेष भिडियो सामग्री, विनोद अधिकारी, बर्दिया।